हेलो स्टुडेन्ट्स, ल आज हामी सेकेन्ड टपिकमा आउँ। हाम्रो मेन टपिक के थियो? Thermal expansion and calorimetry. त्यसको क्यालोरिमेट्री अब थर्मल एक्सपेन्सनको हामीले कुरा गरिसक्यौँ, के कसरी हुन्छ, के छ कसरी छ, त्यसको एमसिक्यूहरू पनि हामीले लगभग डिस्कस गरिसकेछौँ। अब अर्को टपिकमा हामी आऊँ, के भनेर calorimetry and change of state हुन्छ। हाम्रो स्टेट भन्नाले यो हाम्रो सेकेन्ड टपिक भयो, हाम्रो सेकेन्ड च्याप्टरको सेकेन्ड टपिक भयो हामीलाई हो। यसमा हामीलाई के हुन्छ, फर्स्ट टपिक यो हुन्छ, फेरि यसको पनि दुईवटा पार्ट छ, चेन्ज अफ स्टेट भयो। अब हामी टपिकमा यसको डिफिनेसन जस्ट एउटा कमन स्टेटमेन्ट पढौँ। त्यसमा के हुन्छ, the amount of heat required to increase temperature of the substance. के भन्छ यहाँ, amount of heat which is required to increase the temperature of the substance through 1 degree is 1 degree, के भन्छ यहाँ, through 1 degree is its heat capacity. Means कुनै पनि सब्सटेन्सको यदि हामी कुनै पनि सब्सटेन्सको 1 डिग्रीले त्यसको टेम्परेचर इन्क्रिज गर्नका लागि जति हामीलाई हिट रिक्वायर्ड पाउँछ नि, हिट चाहियो नि, त्यसलाई हामी के भन्छौँ, thermal capacity is known as के भन्छ हामीलाई, thermal capacity, thermal capacity of that substance. Thermal क्यापेसिटीको definition यो भन्छ, बुझ्यो नि। बाई हामी जस्ट 1 डिग्री राइज मात्रै, 1 डिग्री राइज गर्नका लागि जति हिट रिक्वायर्ड चाहियो, जति हिट चाहियो त्यसलाई हामी चाहिँ thermal capacity of that substance. Thermal capacity equal to M into S, M into S हो किन। यो अब अर्को कुरा छ, the mass of water, the mass of water that will absorb or loss same quantity heat as the substance for same change in temperature is water equivalent of substance. Water equivalent W मतलब के हामीलाई mass of water that will absorb or loss same quantity of heat as the substance for same change in heat. जति हाम्रो यसमा के छ कि 1 डिग्री चेन्जको लागि हाम्रो हिट चाहिन्छ थर्मल क्यापेसिटीको लागि। अनि वाटर इक्विभ्यालेन्टले के भन्छ नि, जति हाम्रो पानीलाई जति हिट चाहियो नि, जति अनि एज the same त्यति नै हाम्रो the mass of water means जति मास अफ वाटरलाई, जति मास अफ वाटरले एब्जर्ब गर्छ और लस, एब्जर्ब और लस यसमा हिट क्वान्टिटी सेम छ, एउटै हिट क्वान्टिटी हामी सब्सटेन्सलाई प्रोभाइड गर्छौँ र हिट वाटरलाई पनि प्रोभाइड गर्छौँ। जस्तै यसमा यहाँ हामीले 1 जुल सब्सटेन्सलाई प्रोभाइड गऱ्यौँ भने 1 जुल हिट इनर्जी हामी वाटरलाई पनि प्रोभाइड गर्छौँ। अनि 1 जुल हिट एब्जर्ब गर्नको लागि जति मास अफ वाटर चाहियो त्यही क्वान्टिटीलाई हामी के भन्छौँ, water equivalent of substance, water equivalent of substance. अब यसको वाटर इक्विभ्यालेन्ट डब्लुको फर्मुला के हुन्छ, के हुन्छ हाम्रो फर्मुला हामी यहाँ हेरिहाल्यौँ। यसको भनेको हाम्रो एमएस बाई एसडब्लु, एसडब्लु भनेको के हाम्रो स्पेसिफिक हिट क्यापेसिटी हो किन अफ वाटर। हाम्रो एसडब्लु भनेको specific heat capacity of water, त्यही त मास बाई स्पेसिफिक। अनि यहाँ थर्मल क्यापेसिटी भनेको MS, mass into specific heat capacity of यहाँ जे पनि हुन्छ सब्सटेन्सको हामीलाई हो। यो हाम्रो दुईवटा कुरा भयो। अब यसमा हामीलाई यसको रिलेटेड यसको हाम्रो के हुन्छ, अर्को टपिक भनेको हाम्रो सिजिएस युनिटमा हुन्छ हामीलाई। यसको सिजिएस युनिट हुन्छ एसडब्लु इक्वल टु कति हुन्छ, 1 cal per gram per degree Celsius हाम्रो स्पेसिफिक हिट क्यापेसिटी हाम्रो के हुन्छ इन सिजिएस युनिट भयो हाम्रो। यहाँ हाम्रो भयो थर्मल क्यापेसिटी र वाटर इक्विभ्यालेन्ट भयो। अब अर्को आउँछ हाम्रो प्रिन्सिपल अफ क्यालोरिमेट्री आउँछ हाम्रो। ल प्रिन्सिपल अफ क्यालोरिमेट्री आउँछ हामीलाई हो। यसले चाहिँ के भन्छ यहाँ हेरौँ हामीले, Principle of calorimetry. In a mixture of non chemically affinite substance, हाम्रो non chemical efficient substance. The thermal equilibrium is reached when the heat loss by hot substance equals heat gain by cold substance. Principle of क्यालोरिमेट्रीले के भन्छ कि हामीलाई थर्मल इक्विलिब्रियम कुन कन्डिसनमा रिच हुन्छ, जति बेला हाम्रो heat loss by hot is equals to heat loss by cold substance. Thermal इक्विलिब्रियमको concept मैले पहिला पनि हजुरहरूलाई एक्सप्लेन गरेको थिएँ के हुन्छ भनेर। अब त्यही कति बेला रिच हुन्छ, जब हिट लस र हाम्रो के भन्छ यसलाई, हिट गेन दुवै सेम हुन्छ, इक्वल हुन्छ त्यो टाइममा। ल, यसको रिलेटेड एउटा हामी सानो क्वेसन गरौँ ल। यहाँ के भन्ने छ, अ ब्लक अफ के भन्छ यसलाई, a block of copper wire 2 kg at 150 degree छ। यहाँ हामीलाई 150 degree is immersed in a vessel of negligible mass containing water of 1 kg at 25 degree Celsius. हाम्रो सबै सेल्सियस हो, सेल्सियसमा गिभन भएको छ हो। मिन्स एउटा ब्लक अफ कपर छ जसको 2 केजी मास भयो हाम्रो, यति 150 डिग्री सेल्सियसमा छ हाम्रो। अनि यो हामीले के भन्छ, एउटा पानी भएको जारमा हामीले हाल्यौँ जसमा 1 केजी पानी छ र 25 डिग्री सेल्सियसमा छ। The equilibrium temperature of mixture is, अब हेर यो चाहिँ 150 डिग्रीदेखि हाम्रो 25 डिग्रीमा हामीले यदि डुबायौँ भनेर तब भने यसले हिट लस गर्छ, यसले वाटरले हिट गेन गर्छ। अब एउटा कन्डिसनमा इक्विलिब्रियम कन्डिसन हुन्छ, थर्मल इक्विलिब्रियम, त्यो कन्डिसनमा हाम्रो के हुन्छ, त्यो मिक्सचरको हाम्रो टेम्परेचर कति छ त्यो हामीले फाइन्ड गर्नुपर्ने छ। अनि हामीलाई स्पेसिफिक हिट दुवैको हामीलाई यहाँ गिभेन छ। अब हामीले यहाँ एउटा हामीलाई पहिला अप्सन लेखिहाल्यौँ। एमा 3 डिग्री सेल्सियस दिएको छ, बीमा 4.41 डिग्री सेल्सियस दिएको छ हामीलाई, अनि यहाँ 45 डिग्री सेल्सियस दिएको छ हामीलाई, अनि यहाँ हामीलाई के दिएको छ, 66.17 डिग्री सेल्सियस दिएको छ हामीलाई यहाँ। यति हामीले हेऱ्यौँ। अब हेर यहाँ चाहिँ अब यसलाई सोल्भ कसरी गर्ने भनेर अब हामीलाई गिभन के छ यहाँ, यहाँ के भन्छ, हामीलाई थर्मल इक्विलिब्रियम कन्डिसनमा हामीलाई कति हुनु पर्यो, हो कि होइन? एट हामीलाई थर्मल इक्विलिब्रियममा हामीलाई के हुन्छ, heat loss equal to heat gain हो कि होइन? हामीलाई heat loss equal to heat gain हुन्छ। अब यसमा हामीलाई हिट लस हामीलाई केले गर्छ हामीलाई भन्नु त, हिट लस हामीले जहिले पनि यो कपर वाइलले गर्छ, कपर ब्लकले गर्छ, हो कि होइन? अब हामीलाई मैले त हजुरहरूले पहिला पनि एउटा मेन फर्मुला भनेको थिएँ हिट लसको लागि हुन्छ एमएस डी थिटा भनेर भनेको थिएँ मैले, हो कि होइन? त्यहाँ हामीलाई के हुन्छ, mass of copper specific heat capacity of copper into del theta, change in temperature हो, इक्वल टु हामीलाई के हुन्छ, अब हिट गेन कसले गर्छ, वाटरले गर्छ। यसको लागि हामी के हुन्छ, mass of water, specific heat capacity of water र डेल थिटा हामीलाई भयो, हो कि होइन? अब यहाँ हामीलाई मास अफ हामीलाई के हुन्छ, 2 केजी दिएको छ हामीलाई, अनि into specific heat capacity of copper हामीलाई कति दिएको छ, 400, हो कि होइन? अनि हामी यहाँ के हुन्छ, let final temperature be theta. ल हामीलाई फाइनल टेम्परेचर थिटा छ भने हामी डेल थिटा भनेको के हो थिटा, फाइनल टेम्परेचर कति छ हामीलाई 150 डिग्रीदेखि हामीलाई थिटासम्म झर्छ यसले, हो। अनि यहाँ हामीले अनि यो त हाम्रो यसले लस गर्यो हिट, यतिदेखि यतिसम्म झर्छ। अनि हाम्रो मास अफ वाटर हाम्रो 1 केजी दिएको छ, स्पेसिफिक हिट क्यापेसिटी हाम्रो 4200 दिएको छ, 4200 भयो, 4200 नै हुन्छ। अनि हामीलाई के हुन्छ यसलाई, यो वाटरले त गेन गर्छ, गेन गरेर हाम्रो थिटासम्म पुग्छ, अनि थिटादेखि हाम्रो कतिसम्म हुन्छ, 25 डिग्रीदेखि भयो। अब यसलाई हामीले सोल्भ गऱ्यो भने हामीले थिटाको भ्यालु फाइन्ड गर्न सक्छौँ। थिटाको भ्यालु हामीलाई 45 डिग्री सेल्सियस आउँछ। So the correct answer is C, 45 degree Celsius.
यो कन्सेप्ट बुझेको बुझेन हामीले? यहाँ हामीलाई यही त हिटलेस र heat loss equal to heat gain। अब हामीलाई यो टपिकमा हामीलाई जस्ट यो कुरामा मात्रै हामीलाई यो कन्भर्सन गर्न के बस्नु पऱ्यो। हुन्छ, हिट लस कहाँदेखि कहाँ हिट लस भएको छ अनि कतिदेखि कति हिट गेन भयो भनेर यति मात्रै हामीले सम्झिराख्नु पऱ्यो। अनि हाम्रो मेन फर्मुला भनेको यही भयो हाम्रो, के हुन्छ, एमएसडिटी हो किन? मैले हजुरहरूलाई अगाडि पनि भनेको थिएँ, हाम्रो यदि क्वान्टिटी अफ हिट मेजर गर्नु छ भने हामीलाई के दिन्छ यो एमएसडिटी, हिट लस कति भयो गेन भनेर हामीलाई क्वान्टिटी अफ हिट गर्नलाई लागि एमएसडी थिटा चाहियो। अब एम कपर, यहाँ एस पनि कपरको भयो, त्यस्तै M water, S S water, theta हामीले गर्नु पऱ्यो हो किन? यहाँ हाम्रो प्रिन्सिपल भयो हाम्रो। ल, अर्को क्वेसन हाम्रो के थियो भने चेन्ज अफ स्टेट थियो हो किन? चेन्ज अफ स्टेट भनेको phase change. Change of state भन्दाखेरि हुन्छ सोलिडदेखि लिक्विड, लिक्विडदेखि ग्यास, ग्यासदेखि सोलिड लिक्विड, फेरि यही यतिमा घुमिराख्नु पऱ्यो। यसलाई भन्छ फेज चेन्ज पनि भन्छ। अब कति किसिमले हुन्छ मेल्टिङ, त्यसको टाइपहरू हामीले हेरौँ ल। टाइप भन्नाले के के टर्म्सहरू हुन्छ भनेर। मेल्टिङ भन्ने बित्तिकै हामीले के भन्छ, सोलिड टु लिक्विड स्टेट, यो हामीले बुझ्नु पऱ्यो। अब सोलिडदेखि लिक्विड स्टेटमा कन्भर्ट हुँदाखेरि हामीले चाहिँ हिट is absorb हुन्छ। हामीलाई कन्सेप्ट के छ हामीलाई, हिट is absorb. सोलिडदेखि लिक्विड कन्भर्ट हुँदाखेरि हामीलाई के हुन्छ, हिट, सोलिडले हिट गेन गरेर मात्रै लिक्विडमा कन्भर्सन हुन्छ हो। सोलिडिफिकेसन भनेको के हो, लिक्विडदेखि सोलिड, टर्म्स नै हेर्नु न, लिक्विडदेखि सोलिड भयो। अब लिक्विडदेखि हेर, सोलिडदेखि लिक्विड गर्दाखेरि हिट अब्जर्भ भयो भने लिक्विडदेखि सोलिड गर्दाखेरि हिट रिलिज हुन्छ, एक्सेस हिट रिलिज हुन्छ हामीलाई, अनि हो किन? त्यसपछि हामीहरू भ्यापोराइजेसन हेरौँ। भ्यापोराइजेसन भनेको लिक्विड टु भेपर भयो, लिक्विडदेखि भेपरमा कन्भर्ट गर्नु पऱ्यो। त्यसमा हाम्रो के छ, लिक्विडदेखि भेपर कन्भर्ट गर्नलाई हामीलाई हिट एब्जर्ब हुनु पऱ्यो, हिट चाहियो तब नि भेपरमा कन्भर्ट हुन्छ नि त, हो किन? एब्जर्ब हुन्छ। अब कन्डेन्सेसन गर्दाखेरि हिट रिलिज हुन्छ, बाहिर हुन्छ release, vapour liquid, vapour to liquid, हो किन? यो कन्सेप्ट भयो। अब अर्को हेर्नु, the temperature remains constant during change of state of the phase. Statement यो चाहिँ ध्यान दिएर बुझ्नु पऱ्यो। के भन्छ, टेम्परेचर रिमेन्स कन्सट्यान्ट कुन चाहिँ हुन्छ, during change of state of phase change. मतलब कि यदि हामीले यहाँ आइस पिसेस भयो मेरो, हो, यो त मेरो 0 डिग्री सेल्सियसमा हुन्छ। अब यो आइस पिसेसदेखि हामीलाई, यो त आइसदेखि हामीले सर्टेन हिट गेन गरेपछि हामीलाई के हुन्छ, यहाँ वाटरमा कन्भर्ट हुन्छ, वाटरमा हो किन? यो पनि वाटर हाम्रो 0 डिग्री सेल्सियस नै बसेको हुन्छ। अब यो टाइमदेखि नै हाम्रो हेर्नु यहाँ सोलिडदेखि लिक्विडमा कन्भर्ट हुने यो जुन फेजमा हामीलाई के हुन्छ, टेम्परेचर रिमेन्स कन्सट्यान्ट हुन्छ, बुझ्नुभयो? टेम्परेचर रिमेन्स कन्सट्यान्ट, यसको भन्नुको मतलब त्यही हो। अब यति बुझ्नुभयो। अब यहाँ हामीलाई के हुन्छ भने ल अब टेम्परेचर रिमेन्स कन्सट्यान्ट हुने टाइममा अब हामीलाई अर्को फर्दर टर्म्सहरू के हुन्छ भने ल्याटेन्ट हिटको terms. Latent heat denoted by capital L of a substance is amount heat required to change the state of unit mass of substance at constant temperature. Means हामीलाई ल्याटेन्ट हिट भनेको के हो, त्यो हिट हो जसले युनिट मास अफ सब्सटेन्सलाई चेन्ज गर्छ एउटा फेजदेखि अर्को फेजदेखि। The amount of heat required to change the state of unit mass, स्टेटलाई change गर्ने मिन्स एउटा फेज अर्को फेजमा चेन्ज गर्नलाई चाहिँ युनिट मासलाई चेन्ज गर्नलाई जति हिट रिक्वायर्ड छ त्यसलाई ल्याटेन्ट हिट भनिन्छ, बुझ्नुभयो? अब ल्याटेन्ट हिटको हामीले फर्मुला के भन्न सकिन्छ भनेर, ल्याटेन्ट हिटको फर्मुला भनेर यसलाई एल त होइन, होस्, हामी यहाँ ल्याटेन्ट हिट छ नि एल, त्यसलाई एल होइन, यसलाई हामी के गरौँ भनेर यसको हाम्रो कति हिट चाहियो, ल्याटेन्ट हिट भनेको त त्यही नि हिट भयो नि हामीलाई त Q by M. Latent heat कति क्वान्टिटी अफ हामीलाई कति हिट चाहियो एउटा युनिट मासलाई कन्भर्ट गर्नको लागि ल्याटेन्ट हिटको फर्मुला क्यु बाई एम हुन्छ हामीलाई, बुझ्नुभयो? अब यसको युनिट, हाम्रो युनिट भनेको, युनिट भन्नाले के हुन्छ? जुल पर केजी हो किन? जुल पर केजी यो हाम्रो के भयो युनिट एसआईमा। अब अर्को हुन्छ सिजिएसमा हाम्रो के हुन्छ? क्यालोरी पर ग्राम ल्याटेन्ट हिटको फर्मुला। अब ल्याटेन्ट हिट कति हुन्छ? Latent heat of fusion, amount of heat required to change the unit mass of solid, so unit mass of solid to liquid at constant melting point. सोलिडदेखि liquid गर्न कन्भर्सन हुनका लागि हामीले चाहिँ ल्याटेन्ट हिट अफ फ्युजन चाहियो हामीलाई हो। अब कति एमाउन्ट चाहियो? क्यु is equal हामी के भन्न सक्छौँ? एमएलएफ भन्न सक्छौँ। अर्को के छ term? Latent heat of vaporization means the amount of heat required to change the unit mass of liquid into vapor at constant vaporization. यसमा के हुन्छ? भ्यापराइजेसनलाई के हुन्छ? युनिट मास अफ लिक्विडदेखि भ्यापरमा कन्भर्ट गर्नका लागि जति हिट चाहियो त्यसलाई भन्छ ल्याटेन्ट हिट अफ भ्यापराइजेसन चाहियो हो किन? अब यसलाई भन्नको लागि क्यु भ्याप इक्वल टु कति हुन्छ हामीलाई? MLV vaporization, latent heat of fusion MLV. बुझ्नुभयो यो कुराहरू हामीले यो टर्म ल्याटेन्ट हिटको टर्महरू बुझ्नु पर्यो, त्यतिले पुग्छ हामीलाई, अरू केही चाहिएन हो। अब हामीलाई सम्झिराख्ने मेन कुरा के हो भनेर यो latent heat of fusion of ice and latent heat of vaporization of water, यो सिजिएस युनिटमा हामीलाई यो चाहिँ डिफाइन गरेको छ। हाम्रो latent heat of fusion of ice, ice यदि हाम्रो आइस 0 डिग्री सेल्सियस आइस सोलिडदेखि 0 डिग्री सेल्सियस आइस वाटरमा कन्भर्ट हुनका लागि त्यसलाई कति ल्याटेन्ट हिट चाहियो? यो 80 किलो क्यालोरी पर ग्राम चाहियो हामीलाई। यो चाहिँ प्रिडिफाइन्ड टर्म हो, यो हामीले लर्न गर्नु पर्यो। अनि भ्यापोराइजेसनको लागि कति चाहियो? 536 या 540, हामी कुनै दुईवटा युज गर्न सकिन्छ क्यालोरी पर। बुझ्नुभयो? यो हाम्रो मेन कुरा भइगयो हामीलाई। अब हामीले एउटा सानो के हुन्छ फेज इलस्ट्रेसन हेरौँ हामीले। के हेरौँ? फेज चेन्ज, हाम्रो फेज चेन्जेस कसरी हुन्छ भनेर त्यो हामी हेरौँ ल। फेज चेन्ज कसरी हुन्छ हामीले यहाँ हामीले एउटा आइस लियौँ ल, हामी एउटा यो आइस हाम्रो सर्टेन थिटा डिग्री सेल्सियसमा छ आइस भयो। यसलाई हामीले के भन्छ भ्यापरमा कन्भर्ट गरौँ, त्यो पनि लास्टमा थिटा डिग्री सेल्सियसमा या थिटा 1 भनौँ यो, अनि थिटा 2 डिग्री सेल्सियसमा कन्भर्ट गर्नु छ हामीलाई। ल कसरी अब आइसदेखि भेपर यो चेन्ज कसरी हुन्छ भनेर त्यो हामी हेरौँ ल। यो कसरी हेर्छु भनेर हेरौँ भन्नाले ल यहाँ हामी हुन्छ आइस एट हामीले के भन्छ थिटा डिग्री सेल्सियस नि, आइस thita degree Celsius theta 1मा छ। आइसदेखि हाम्रो के हुन्छ, आइस त हुन्छ थिटा 1मा छ, यो त हाम्रो theta ice at 0 degree सेल्सियसमा हामीले पुऱ्याउनु पऱ्यो। त्यसको लागि हुन्छ एड हिट, हिट हामीलाई एड गर्नु पऱ्यो। अब एड हिट गर्नको लागि के फर्मुला हुन्छ कि इक्वल टु एमएस D theta हुन्छ हामीलाई, हो किन? यहाँदेखि के हुन्छ आइस एट 0 डिग्री सेल्सियस भयो हाम्रो, हो किन यो। अब हामीलाई यहाँ आइस एट 0 डिग्री सेल्सियसदेखि हामीलाई के हुन्छ वाटर एट 0 डिग्री सेल्सियस, यहाँ हाम्रो के भयो फेज चेन्ज भयो। यहाँ हामीलाई पनि अब आइसदेखि वाटर यो सोलिडदेखि लिक्विडमा जाँदाखेरि पनि हाम्रो के हुन्छ एड हिट हुन्छ, हिट हुनु पर्यो। यो हाम्रो यो फेज चेन्ज भयो, फेज चेन्ज भएको भएन। यसमा हामीलाई के छ क्यु is equal to हामीलाई के हुन्छ एम इन्टु एल फ्युजनको एलएफ चाहियो हामीलाई, हो किन? ल्याटेन्ट हिट अफ फ्युजन चाहियो यहाँ हामीलाई यो कन्भर्ट हुँदाखेरि।
अब यहाँ वाटरदेखि वाटर एट 0 डिग्री सेल्सियसदेखि हामीलाई के चाहियो? Water at 100 degree Celsius चाहियो हामीलाई, हो किन? अब यहाँ पनि कन्भर्ट गर्दाखेरि हामी के हुन्छ? एड हिट नै चाहियो। वाटर जिरोदेखि यति पुग्नको लागि हिट हामीलाई थप्नु पऱ्यो, हो किन? अनि यसको लागि के हुन्छ हामीलाई? Q is equal to MS d theta हुनु पऱ्यो हामीलाई, हो किन? एमएस डी थिटामा 0 माइनस 100 भनेको यसलाई हुन्छ 0 माइनस, सरी, 100 माइनस 0 हुन्छ, यहाँ बेसीभन्दा कम हुन्छ नि त, 100 माइनस 0 हुन्छ हामीलाई, हो। अब यो हाम्रो के हुन्छ? वाटर एट 100 डिग्री सेल्सियस। अब हाम्रो यहाँ वाटर एट 100 डिग्रीदेखि हाम्रो भ्यापर एट 100 डिग्री सेल्सियसमा हामीलाई कन्भर्ट गर्नु पऱ्यो। यो पनि हाम्रो फेज चेन्ज भयो, फेज चेन्ज भयो हाम्रो। अब फेज चेन्ज हुनको लागि हामी के छ? एड हिट, हिट हामीले एड गर्नु पऱ्यो, हो किन? अब एड हिट गर्दाखेरि हामीले यसको लागि फर्मुला के युज गर्नु पऱ्यो? क्यु इक्वल टु हामीलाई के भन्छ? M into LV, latent heat of vapour हामीलाई युज गर्नु पऱ्यो, हो किन? भ्यापर एट यति। अब हेरी, अब हामीलाई भ्यापर एट यतिदेखि हामीलाई के चाहियो? Vapour at theta 2 degree Celsius. यसको लागि एड हिट, हिट एड गर्नु पर्यो। अनि त्यसको लागि हामीले के, हो किन, एड हिट गर्नु पऱ्यो कि परेन हामीलाई? ल, अनि यसको पनि मास भनेको एमएस डी थिटा नै चाहियो हामीलाई, हो किन? यो पनि हाम्रो कम्प्लिट फेज चेन्ज कसरी हुन्छ एउटा पानीको सर्टेनदेखि हामीले हेऱ्यौँ भने एउटा प्रोसेस टु प्रोसेस हो हाम्रो, बुझ्नुभयो यहाँ, हो किन? यति त सबैले बुझ्नुभयो होला। अब यसको लागि हामी एउटा सानो के भन्छ यसलाई, यहाँ हामीले एउटा सानो न्युमेरिकल पनि गर्न सकिन्छ। ल, हामी न्युमेरिकल गरौँ। यहाँ के भन्छ? 10 ग्राम अफ हामीलाई के, 10 gram of ice at 0 degree Celsius नै भन्ने हामीलाई is mixed with 5 gram of water, 5 gram of water at 80 degree Celsius। ल भन्यो। अब टेम्परेचर के हुन्छ? टेम्परेचर कति हुन्छ भनेर यो हामीले पहिला पनि अघि भनौँ माथिल्लोमा पनि हामीले यो वाला सोल्भ गरेको थियौँ। यसमा के भन्छ हाम्रो 10 ग्राम अफ आइस, हो किन? 10 gram of ice at 0 Celsius is mix यति भयो। अब यसमा नि तपाईँले दुवै कन्सेप्ट क्लियर हुन्छ। ल, 10 ग्राम अफ आइस हामीले दिएको छ, 0 डिग्री सेल्सियसमा भएको छ। अब हामीले लेट हामीलाई यो चाहिँ मिक्स भएर हाम्रो टेम्परेचर थिटा पुग्छ लेट गरौँ हामीले। तब हामीलाई के हुन्छ? आइस 0 डिग्री सेल्सियसमा छ, तब हामीलाई पहिला के हुन्छ? हामीलाई क्वान्टिटी अफ मेल्टहरू, टोटल मेल्ट हामीलाई कति छ? हामीलाई ल्याटेन्ट हिट हामीलाई मेल्ट हुनको लागि कति चाहियो हामीलाई? एम इन्टु एलएफ चाहियो, इक्वल टु हाम्रो 10 ग्राम भनेको हाम्रो कति भयो? 10 इन्टु हाम्रो 80 छ हामीलाई, एलएफको भएर 10 भयो भनेको हामीलाई 800 क्यालोरी चाहियो, हो किन? 800 क्यालोरी चाहियो हामीलाई के को लागि? 10 ग्राम अफ आइसलाई हामीलाई मेल्ट गरेर 0 डिग्री सेल्सियस अफ वाटरमा कन्भर्ट गर्नको लागि, हो किन? यो हामीलाई क्यु हामीलाई चाहियो यति, किनभने हिट त एड चाहियो। अब यसमा हामीलाई हिट त कहीँ बाहिरबाट त आउँदैन, हामीलाई यही वाटरले नै दिन्छ हामीलाई हिट। हामीलाई के heat, quantity of heat given हुन्छ। अब क्वान्टिटी अफ हिट गिभन भनेको एमएस डी थिटा गरौँ हामीले, हो किन? जिरोसम्म ल्याएर हेरौँ हामीले, हो किन? यसो ल्यायो भने हामीलाई के हुन्छ? 5 ग्राम 5 इन्टु एस भनेको हाम्रो कति हुन्छ? हाम्रो specific heat of water in वानलाई हामीलाई हुन्छ 1 हुन्छ हामीलाई, इन सिजिएस युनिटमा हामीलाई 1 हुन्छ, इन्टु हामीलाई 80 माइनस 0। यसलाई गऱ्यो भने हामीलाई के हुन्छ? 400 क्यालोरी भयो। अब यहाँ हामीले हेरौँ, यहाँ हामीलाई हेर्ने पोइन्ट के हो भने नि, यहाँ चाहिँ सबैले हेरौँ। यहाँ हामीलाई के भनेको छ? क्यु मेल्ट, हामीलाई आइसलाई नै मेल्ट हुनको लागि हामीलाई 800 क्यालोरी चाहियो, हो किन? आइसलाई आयुष के भन्छ, आइसलाई मेल्ट हुनको लागि हामीलाई 800 क्यालोरी हिट चाहियो। तर हामीले 5 ग्राम वाटरले हामीलाई कुन चाहिँ 400 क्यालोरी हिट मात्रै प्रड्युस गरिरहेछ। यसको मतलब कि यहाँ भएको हामीलाई कम्प्लिट आइस त मेल्ट हुँदैन हामीलाई, हो किन? आइस त हामीलाई मेल्ट हुँदैन। त्यसको लागि यहाँ हामी के हुन्छ? Q melt is greater than Q heat given, हो किन? तब यो चाहिँ यति भयो भने भएन भने त हाम्रो त यहाँ त आइस त जहिले पनि हुन्छ 0 डिग्री सेल्सियसमा रहिरहन्छ, हो किन? So the answer is 0 degree Celsius हाम्रो हुन्छ। यसको कन्सेप्ट तपाईँले बुझ्नुभयो के भनेर। अब यदि यसमै सपोज यहाँ मैले यहाँ मेरो वाटर बढी छ, यहाँ 5 ग्राम मात्रै वाटर नभएर बढी भयो। अनि हाम्रो यहाँ हामीलाई के भन्ने, यहाँ चाहिँ 400देखि 400को ठाउँमा यहाँ 1200 आयो। ल सर, सपोज 1200 क्यालोरी आयो हामीलाई। ल तब हामीलाई यो 800भन्दा 1200 क्यालोरी त बढी भयो। यसको लागि यहाँको हिटले हामीलाई यहाँसम्म पुऱ्याउनु के आइसलाई मेल्ट गराउँछ, हो किन? आइसलाई मेल्ट गराउँछ। आइसलाई मेल्ट गराइसकेको हुन्छ, तब त्यसपछि हामीलाई 800 क्यालोरी यहाँ चाहिँ युज भयो। तब हामी फर्दर के कुन हामी युज गर्छौँ भनेर तब पहिला आइसलाई मेल्ट हुन्छ। त्यसपछि गएर हामीले जुन पहिला हामीले जुन गऱ्यौँ नि टेम्परेचर निकाल्ने क्वेसन हामीले एमसिक्यू, अब त्यसपछि हामीले त्यो कुराहरू यहाँ हामीलाई फलो हुन्छ कि कसरी गर्ने भनेर। त्यसपछि त्यहाँ हामीले फलो गरेर अनि त्यसलाई हामी त्यो गर्छौँ। अब तपाईँले बुझ्नुभयो होला, हो किन, के कसो छ भनेर बुझ्नुभयो कि भएन? अब यति क्वेसनले हुन्छ होला, पुग्छ होला। अब अझै फर्दर समग्र सबै यो चाहिँ फुल च्याप्टरको म चाहिँ हजुरलाई के भन्छ न्युमेरिकलहरू गराउँछु अब नेक्स्ट भिडियोमा हुन्छ। आजको लागि thank you.